सरकार र मिडिया बीच परस्पर सहयोग आवश्यक भएको प्रधानमन्त्री ओलीको भनाए। चिनिया मुखपत्रमा राजदूत पाण्डेको विवादित अन्तर्वार्ता। पीसीआर शुल्क बढी लिए अनुमति खारेज गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय। राजेन्द्रले त्रिशूल र घनले हानेर सम्झनाको हत्या गरेको स्वीकारे। राजकुमार चेपाङ मृत्यु प्रकरणमा आरोपित सैनिक पक्राउ। जापानमा सुरक्षा बजेट बढाउने र सैन्य शक्ति विस्तार गर्ने तयारी। र दुवै म्यान्चेस्टर क्लब क्वार्टर फाइनलमा।
स्वदेशी पुस्तक किनौँ, शब्दार्थ प्रकाशनका शब्दकोशहरू पढौँ। शब्दार्थ प्रकाशन।
नमस्कार। सही समाचार हाम्रो अधिकार खबरी नेपालको दिउँसो 12 बजेको समाचार बुलेटिनमा हार्दिक स्वागत गर्दछु। म गङ्गा न्यौपाने। अब पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार र मिडिया एक अर्काको सहयोग बिना अगाडि बढ्न गाह्रो हुने बताएका छन्। बुधबार मिडिया अलायन्सका पदाधिकारीसँगको भेटमा प्रधानमन्त्री ओलीले सरकारले मिडियालाई सहयोग नगर्ने र मिडियाले सरकारले राम्रो गरे पनि प्रसारण गर्न कन्जुसाई गर्ने प्रवृत्तिले एक अर्कालाई अगाडि बढ्न गाह्रो हुने बताएका हुन्। प्रधानमन्त्रीले नवगठित संस्थाका पदाधिकारीलाई बधाई दिँदै मिडियाले सरकारलाई गल्ती नगर्न खबरदारी गर्नुपर्ने बताए। कतिपय तत्त्वले सरकारका बारेमा भ्रम खडा गरिरहेको बताउँदै प्रधानमन्त्रीले आजको संसारमा जिम्मेवार सूचना जानकारीको आवश्यकता रहेको धारणा व्यक्त गरे। सञ्चार माध्यम देश विकासमा महत्त्वपूर्ण माध्यम रहेको प्रधानमन्त्रीको भनाइरहेको थियो। उनले विगतमा पनि मिडिया सम्बन्धी विभिन्न सङ्घ संस्था स्थापना भएका तर ती प्रभावकारी हुन नसकेको बताउँदै नयाँ संस्थाले त्यस किसिमका समस्या झेल्न नपरोस् भनी शुभकामना पनि दिएका थिए। चीनका लागि नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेले नेपाल भारत सीमा विषयमा चिनिया सरकारी मुखपत्र ग्लोबल टाइम्सलाई दिएको अन्तर्वार्ता विवादमा परेको छ। नेपाल भारत सीमा विवाद जस्ता संवेदनशील विषयमा चिनिया सरकारी मुखपत्रलाई विवादित अन्तर्वार्ता दिएर कूटनीतिक अपरिपक्वता देखाएको भन्दै राजनीतिक तथा नागरिक तहबाट व्यापक आलोचना भएको छ। कूटनीतिक मर्यादा विपरीत भएको भन्दै विज्ञहरूले त्यसबारे सरकारले स्पष्टीकरण दिनुपर्ने बताएका छन्। पाण्डेले ग्लोबल टाइम्सलाई दिएको अन्तर्वार्तामा भारतीय सञ्चार माध्यमहरूले नकारात्मक खबर प्रकाशित गरे पनि नेपाल र चीन सम्बन्ध सौहार्दपूर्ण रहेको बताएका थिए। पाण्डे पूर्व परराष्ट्र मन्त्री पनि रहेका छन्। उनले भारतीय सञ्चार माध्यमहरूले पूर्वाग्रह राखेर वा कसैको लहैलहैमा लागेर गलत समाचार र भ्रामक प्रचार गरिरहेको आशय व्यक्त गरेका थिए। उनले नेपालको चीनसँग कुनै सीमा समस्या नरहेको तर भारतले नेपालको केही भूमि कब्जा गरेको बताएका थिए। उनले नेपाल र भारतबीचको खुल्ला सीमाका कारण कतिपय अवाञ्छित तत्त्व नेपालमा प्रवेश गरिरहेको र दुई देशको सम्बन्धको विषयमा विपक्षमा उभिने यथाशक्य प्रयास गरिरहेको उल्लेख गरेका छन्। राजदूत पाण्डेको विवादित अभिव्यक्तिबारे परराष्ट्र मन्त्रालयले अहिलेसम्म कुनै पनि प्रतिक्रिया दिइसकेको छैन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले पीसीआर शुल्कको विवाद छलफलबाट नटुङ्ग्याए शनिबारदेखि परीक्षण सेवा बन्द गर्ने निर्णय निजी प्रयोगशालाहरूले गरेका छन्। मन्त्रालयले भदौ 28मा तोकिएको 2000 रुपियाँमा पीसीआर नगरे अनुमति खारेज गर्ने निर्णय गरे लगत्तै निजी प्रयोगशाला सञ्चालकहरूले 3 दिनको अल्टिमेटम दिएका हुन्। ह्याम्स अस्पतालमा बुधबार साँझ बसेको सञ्चालकहरूको बैठकले बिहिबारदेखि शनिबारसम्म भने सरकारले निर्धारण गरेकै शुल्कमा पीसीआर गर्ने निर्णय गरेको छ। सरकारले तोकेको शुल्क कार्यान्वयन नभएको गुनासो आएपछि मन्त्रालयको गुणस्तर मापन तथा नियमन महाशाखाले निजी प्रयोगशालाको अनुगमन गरेको थियो। अनुगमनका क्रममा 8 प्रयोगशालाले 3899देखि 4400 रुपियाँसम्म शुल्क लिने गरेको पाइएको थियो, जसमा स्टार अस्पताल, बीएनबी अस्पताल, Nepal Medicity, Central Diagnostic Laboratory and Research Centre, Surya Health Care, HAMS अस्पताल, डिकोर जिनोमिक्स एन्ड रिसर्च सेन्टर र इन्टरप्रिट डायग्नोसिस सेन्टर पर्दछन्। मन्त्रालयको इन्सिडेन्ट कमान्ड सिस्टमको बैठकले बुधबार 8वटा निजी प्रयोगशाला 24 घण्टाभित्र 2000 रुपियाँ शुल्क कायम गर्न तयार नभए कारबाही प्रक्रिया अगाडि बढाउने चेतावनी समेत दिएको थियो।
सम्झना विकका आफन्त र परिवारका सदस्यले सदरमुकाम चैनपुर नजिक सेती नदी बाहुलीगाडको दोभानमा सम्झनाको बुधबार अन्तिम संस्कार गरेका छन्। दोषीलाई पत्रकार सम्मेलन गरेर सार्वजनिक गर्नुपर्ने माग राख्दै परिवारले शव बुझ्न मानेका थिएनन्। प्रहरीले मंगलबार साँझ पत्रकार सम्मेलन गर्दै अभियुक्त सार्वजनिक गरेको थियो। सम्झनालाई श्रद्धाञ्जली दिन जिल्ला स्थित राजनीतिक कर्मी, मानव अधिकार कर्मी र दलित अधिकारको क्षेत्रमा काम गर्ने व्यक्ति तथा सङ्घ संस्थाका प्रतिनिधि सेती दोभान पुगेका थिए। यसैबीच हत्याको आरोपमा पक्राउ परेका मस्टा गाउँपालिका 2 खिकालाका राजेन्द्र बोहराले अपराध स्वीकार गरेका छन्। गत बुधबार सोही ठाउँकी 12 वर्षीय सम्झना विकको बलात्कारपछि हत्या भएको थियो। त्यही दिन पक्राउ परेका बोहराले 8 दिनपछि बुधबार प्रहरी सामु हत्या स्वीकारेका हुन्। गोठ हिँडेकी सम्झनालाई खिकाला गाउँबाट 15 मिटर टाढा रहेको सिमथला जङ्गलबाट नियन्त्रणमा लिएर बलात्कारपछि हत्या गरेको उनले साबिती बयान दिएको प्रहरीले जनाएको छ। बलात्कारका क्रममा सम्झनाले सक्दो प्रतिकार गरेको र गाउँका सबैलाई भनिदिन्छु भनेपछि पोल खोल्ने डरले हत्या गरेको बोहराले बयानमा बताएका छन्। उनले मन्दिरभित्र रहेको त्रिशूल र घनले हानेर हत्या गरेको प्रहरी समक्ष स्वीकारेका छन्। प्रहरीले घटनास्थलबाट हत्यामा प्रयोग भएका हतियारहरू बरामद गरिसकेको छ। चितवन राष्ट्रिय निकुञ्जको निषेधित क्षेत्रभित्र प्रवेश गरेका स्थानीय एक युवकलाई नियन्त्रणमा लिएर कुटपिट गर्दा मृत्यु भएको आरोपमा चितवन प्रहरीले नेपाली सेनाका हुद्दालाई पक्राउ गरेको छ। बयानमा झुटो बोले नबोलेको पत्ता लगाउन उनको पोलिग्राफ टेस्ट समेत भइसकेको छ। चितवन प्रहरी प्रमुख प्रहरी उपरीक्षक एसपी नान्ती राज गुरुङले युवकको कुटपिटपछि मृत्यु प्रकरणमा अनुसन्धान गर्न नेपाली सेनाको हुद्दा कुमार बुढालाई पक्राउ गरिएको बताए। बर्दियाको गेरुवा 5 घर भएका बुढा असोज 5मा पक्राउ परेका हुन्। उनलाई हिरासतमा राखेर अनुसन्धान गर्न चितवन जिल्ला अदालतले 15 दिनको म्याद दिएको छ। प्रहरी कार्यालय स्रोतले आरोपित बुढालाई सोधपुछका क्रममा मंगलबार पोलिग्राफ टेस्ट गरेको जानकारी दिएको छ, तर एसपी गुरुङले यसबारेमा प्रश्न बताएका छैनन्। राप्ती नगरपालिका 2 पिप्ले स्थित मिलन टोलका 24 वर्षीय राजकुमार चेपाङको सैनिकको कुटपिटबाट मृत्यु भएको थियो। राजकुमार सहित मिलन टोलका 7 जना निउरो अमिलो खोलामा घोर्की टिप्न भन्दै साउन 1 को दिउँसो घरदेखि हिँडेका थिए। राप्ती खोला तरेर चितवन निकुञ्जको सिमानाभित्र रहेको जिउडी खोलामा घोङ्गी टिप्दै गर्दा निकुञ्जको सुरक्षाका लागि खटिएका एक सैनिकले उनीहरूलाई पक्राउ गरेका थिए। हिरासतमा लिई कुटपिट गरेपछि बिरामी भएका राजकुमारको 7 दिनपछि उपचारका लागि भरतपुर अस्पताल लैजाँदा निधन भएको थियो।
स्वदेशी पुस्तक किनौँ, शब्दार्थ प्रकाशनका शब्दकोशहरू पढौँ। शब्दार्थ प्रकाशन।
जापानका रक्षा मन्त्री तारो कोनोले आगामी वर्ष 8.3% सुरक्षा बजेट वृद्धि गर्ने बताएका छन्। 2 दशक यता सबैभन्दा बढी बजेट सुरक्षा क्षेत्रमा छुट्याउन लागेको हो। उत्तर कोरिया र चीनले सुरक्षा क्षेत्रमा गरेको प्रगतिले असुरक्षा महसुस भएको भन्दै जापानले आगामी वर्ष सुरक्षा क्षेत्रमा बजेट वृद्धि गर्ने तयारी गरेको हो। आणविक साइबर सुरक्षा र अन्तरिम तथा आणविक अस्त्र निर्माणका लागि उक्त बजेट खर्च गरिने बताइएको छ, तर उक्त प्रस्तावलाई जापानको संसदले अनुमोदन गर्नुपर्छ। जापानले सुरक्षाका लागि छुट्याएको बजेटले आणविक सुरक्षाका लागि चुनौती थपिएको सरकारवालाहरूले बताएका छन्। जापानले पूर्वी एसियामा आफ्नो प्रभाव जमाउनका लागि सैन्य शक्ति विस्तार गर्न लागेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। पछिल्लो समय ताइवान र जापानबीच सीमा विवाद बढिरहेका बेला जापानले सुरक्षा बजेट बढाएको हो। फेरन टोरेसले गरेको पहिलो क्लब गोलको मद्दतमा म्यान्चेस्टर सिटीले बुधबार बर्नलीलाई 3-0 हराएको छ। यससँगै टोलीले लिग कपको क्वार्टर फाइनल यात्रा तय गर्यो। म्यान्चेस्टर युनाइटेड पनि ब्राइटनलाई 3-0 हराएर अन्तिम 8 पुग्न सफल रह्यो। पेप ग्वार्डिओलाको सिटी यसअघि लिगमा चेस्टरसँग 5-2 पराजित रहेको थियो। त्यसलाई बिर्साउन सिटीले बर्नलीलाई उसकै घरेलु मैदानमा हराएको हो। सिटीका लागि टर्फ मुरमा रहिम स्टर्लिङले 2 गोल गरे। सिटी लिग कपका पछिल्ला 5 संस्करणमध्ये 4वटामा विजेता रहिसकेको छ। बुधबारको अर्को खेलमा एभर्टनले वेस्ट ह्यामलाई 3-0 हरायो। कार्लो एन्सेलोटीको एभर्टनको यो नयाँ सिजनमा लगातार छैटौँ जित हो। सरकार र मिडिया बीच परस्पर सहयोग आवश्यक भएको प्रधानमन्त्री ओलीको भनाए। चिनिया मुखपत्रमा राजदूत पाण्डेको विवादित अन्तर्वार्ता। पीसीआर शुल्क बढी लिए अनुमति खारेज गर्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको निर्णय।
राजेन्द्रले त्रिशूल र घनले हानेर सम्झनाको हत्या गरेको स्वीकारे। राजकुमार चेपाङ मृत्यु प्रकरणमा आरोपित सैनिक पक्राउ। जापानमा सुरक्षा बजेट बढाउने र सैन्य शक्ति विस्तार गर्ने तयारी। र दुवै म्यान्चेस्टर क्लब क्वार्टर फाइनलमा। दिउँसो 12 बजेको समाचार बुलेटिन अहिलेलाई यति नै। समाचारप्रति केही सल्लाह, सुझाव तथा जिज्ञासाहरू रहेका छन् भने तपाईँहरू मलाई @GangaKhabariमा ट्विट गर्न सक्नुहुन्छ। अर्को समाचार बुलेटिन लिएर हामी साँझ 5 बजे उपस्थित हुने नै छौँ। सही समाचार हाम्रो अधिकारको लागि हेर्दै गर्नुहोला खबरी नेपाल। हवस् त, नमस्कार।